स्वागत छ साथीहरू नेपाली ज्ञान युट्युब च्यानलमा। आजको यस श्रृङ्खलामा हामीले इसेवामै लोड फन्ड कसरी गर्छौँ, इसेवाकै मोबाइल ब्याङ्किङ अप्सन प्रयोग गरेर। हामीले कुनै एप खोल्ने छैनौँ, यहाँनिर इसेवाकै यो सुविधा प्रयोग गर्नेछौँ। मोबाइल ब्याङ्किङबाट लोड फन्ड प्रक्रिया पुरा गर्नको लागि तपाईँले चाहिँ आफ्नो अकाउन्टलाई मोबाइल ब्याङ्किङ सर्भिसमा राख्नुपर्नेछ, मोबाइल ब्याङ्किङ गराउनु पर्नेछ। सो अब ढिला नगरी लाग्छौँ आजको यो श्रृङ्खलाको लागि भिडियोतर्फ। सर्वप्रथम तपाईँ इसेवामा लगइन गर्नुपर्नेछ। लगइन गरिसकेपछि यहाँनिर लोड फन्ड भन्ने अप्सन हुन्छ, त्यसमा क्लिक गर्नुपर्नेछ। लोड फन्डमा क्लिक गरिसके लगतै तपाईँलाई अप्सन आउँछ यहाँनिर लोकेसनको लागि यहाँनिर अन अफ गर्ने भनेको छ। सो यसलाई हामी ब्लक गरिदिन्छौँ अथवा एलो गरिदिन्छौँ, तपाईँमा डिपेन्ड हुन्छ, तपाईँमा भर पर्छ के गर्ने। सो मैले चाहिँ यहाँनिर ब्लक गरिदिन्छु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ मोबाइल ब्याङ्किङ अप्सन, यसमा क्लिक गर्नुपर्नेछ। मोबाइल ब्याङ्किङ अप्सनमा क्लिक गरिसकेपछि तपाईँको मोबाइल ब्याङ्किङ कुन ब्याङ्कको रहेको छ त्यो ब्याङ्कलाई सिलेक्ट गर्नुपर्नेछ। सिलेक्ट गरिसके पछाडि यहाँनिर अब तपाईँले पैसा कति राख्नुहुनेछ, कति पैसा राख्नुपर्नेछ त्यो पैसा चाहिँ यहाँनिर सिलेक्ट गर्नुपर्नेछ अथवा टाइप गर्नुपर्नेछ। टाइप गरिसकेपछि त्यो पैसा ट्रान्सफर गर्नुको उद्देश्य के हो त्यो यहाँनिर छान्नुपर्नेछ। छानिसके पछाडि यहाँनिर अब लोड फन्डमा क्लिक गर्नुपर्नेछ। लोड फन्डमा क्लिक गरिसकेपछि तपाईँलाई जुन ब्याङ्कको मोबाइल ब्याङ्किङ सर्भिस हो त्यो ब्याङ्कतिर रिफर गर्छ र त्यहाँनिर तपाईँलाई आफ्नो मोबाइल नम्बर र पासवर्ड राख्न लगाउँछ र पासवर्ड र मोबाइल नम्बर राखिसके पछाडि कन्टिन्यू गर्नुपर्नेछ। त्यस पछाडि तपाईँको अकाउन्ट नम्बर कन्फर्म गर्नुपर्ने हुन्छ। अकाउन्ट नम्बर ठिक छ भने कन्टिन्यू गर्नुपर्नेछ। त्यस पछाडि तपाईँको मोबाइल नम्बरमा चाहिँ ओटिपी नम्बर आउँछ, त्यो ओटिपी नम्बर चाहिँ तपाईँले फिलअप गरेर पे बटनमा क्लिक गर्नुपर्नेछ। पे बटनमा क्लिक गरिसकेपछि तपाईँको पैसा लोड हुनेछ इसेवामा। सो तपाईँले यहाँनिर इसेवामा गएर रिलोड गरेर रिफ्रेस गरेर हेर्न सक्नुहुन्छ। र ध्यान दिनुहोला, ओटिपी पासवर्ड राख्दाखेरि एकदम ख्याल गर्नुहोला। यदि ओटिपी पासवर्ड रङ भयो भने तपाईँको पैसा ब्याङ्कबाट कट्छ र इसेवामा गएर इसेवाबाट फेरि फिर्ता आउँछ र तपाईँको अकाउन्टमा फिर्ता आउन 2-3 दिन लाग्छ मिनिमम पनि। सो आज मैले तपाईँहरूलाई इसेवा मार्फत नै मोबाइल ब्याङ्किङको प्रयोग गरेर हामीले लोड फन्ड गर्न सक्ने तरिका सिकायौँ। आजको श्रृङ्खला कस्तो लाग्यो? मन परेको छ भने लाइक अवश्य गर्नुहोला र साथीहरूसँग पनि सेयर गर्न सक्नुहुन्छ। र नेपाली ज्ञान युट्युब च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस्, किनकि यस्तै अपडेटेड भिडियोहरू तपाईँले पाउन सक्नुहुन्छ। सो यति भन्दै आजको श्रृङ्खलाबाट म बिदा माग्न चाहन्छु। भेटौँला नेपाली ज्ञानको नयाँ नयाँ श्रृङ्खलामा। बाई।